नमस्ते, स्वागत छ तपाईलाई। यो साउदीको भिजाको प्रोसेस 2025मा चाहिँ केही रुल्सहरू चेन्ज भएको छ, त्यसले गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहियो साउदीको म तपाईँलाई देखाइदिनेछु। फर्स्टमा त तपाईँले पासपोर्ट चाहियो नै, र कहाँ जाने त भन्दाखेरि तपाईँले सबै ओरिजिनल नै चाहिन्छ। साउदीको भिजा एप्लाई गर्दाखेरि चाहिँ हार्ड कपी नै तपाईँले चाहियो, पासपोर्ट तपाईँले ओरिजिनल चाहियो किनभने स्टिकर भिजा हो। र फोटो तपाईँले चाहियो नै 3.5 इन्टु 4.5 सिएमको चाहिँ तपाईँले फोटो रेडी गर्नुहोस्। त्यसै गरी डमी फ्लाइट टिकट बनाउनुहोस् र डमी होटल बुकिङ तपाईँले बनाउनुहोस्। र तसिरमा गएर तपाईँले यहाँ साउदीमा, एसियामा गएर साउदीमा गएर हेर्नु भने त्यहाँ वेबसाइट छ, त्यो वेबसाइटमा तपाईँले गएर चाहिँ तपाईँले अनलाइन बुकिङ गर्नुपर्ने हुन्छ। र मेन भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट यहाँ झुक्किने भनेको चाहिँ अरू सबै कन्ट्रीमा चाहिँ एउटा सिग्नेचर एउटा स्टाम्प भए पुग्यो भने साउदीमा तपाईँले 6 मन्थको म्यान्डेटरी स्टेटमेन्ट चाहियो नै र 3 लाख्सको इन्डिङ ब्यालेन्स चाहिन्छ नि। 3 लाख्सको इन्डिङ ब्यालेन्स भइसकेपछि तपाईँले हरेक पेजमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले स्टाम्प हान्नुपर्ने हुन्छ। एउटा पेजमा तपाईँले स्टाम्प छोड्नु भयो भने यसले के गर्दैन भन्दाखेरि तपाईँले एक्सेप्ट गर्दैन। भनेपछि अरूको कन्ट्रीको गर्दाखेरि चाहिँ हरेक पेजमा स्टाम्प चाहिँदैन, ब्याङ्कको सिग्नेचर चाहिँदैन भने तपाईँले रिक्वेस्ट गरेर ब्याङ्कलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ यो साउदीको एम्बेसीको लागि हो, यसमा चाहिँ हरेक पेजमा चाहिँ बिना स्टाम्प चाहिँ एक्सेप्ट गर्दैन भनेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हरेक पेजमा तपाईँले के गर्नुहोस्, स्टाम्प लाउनुहोस् र हरेक पेजमा तपाईँले ब्याङ्कको चाहिँ सिग्नेचर गराउनुहोस्। अनि मात्रै तपाईँले के गर्नुहोस्, यहाँ आउनुहोस् र आइसकेपछि तपाईँले यो तसिरमा अनलाइन एपोइन्टमेन्ट लिनुहोस्, लिइसकेपछि यो डकुमेन्टहरू ठिक पार्नुहोस् र तपाईँले यहाँ त्रिपुरेश्वरमा छ त्यहाँ गएर तपाईँले सबमिसन गर्नुपर्ने हुन्छ। र यो तपाईँको चाहिँ स्टिकर भिजा हो, तपाईँले आफै प्रेजेन्ट हुनुपर्छ। अरू कन्ट्रीमा चाहिँ तपाईँले रिप्रेजेन्टेटिभ पठाउनु भयो, हामी तपाईँले जान सक्छौँ भने हामी डकुमेन्ट मात्रै बनाइदिन सक्छौँ साउदीको, तर लिएर जाने काम चाहिँ तपाईँको, किन भन्दाखेरि उनीहरूले बायोमेट्रिक लिन्छ, जसरी युरोपले बायोमेट्रिक लिन्छ त्यसरी चाहिँ साउदी कन्ट्रीले के गर्छ भन्दाखेरि चाहिँ बायोमेट्रिक लिन्छ भने तपाईँले कोही व्यक्ति पठाएर हुँदैन, तपाईँ आफै स्वयं आएर चाहिँ तपाईँले डकुमेन्ट लिएर के गर्नुपर्छ भन्दाखेरि जानुपर्छ। र यदि यसमा चाहिँ हामीलाई चाहिँ तपाईँले सपोर्ट गर्नु पऱ्यो भने हामीले एपोइन्टमेन्ट लिने, फर्म फिलअप गरिदिने, डमी टिकट बनाउने, डमी होटलको तपाईँले गर्ने र ब्याङ्कको स्टेटमेन्ट तपाईँले चेक गरेर अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले पठाइदिन्छ। भनेपछि सक्नुहुन्छ तपाईँले आफै एप्लाई गर्नुहोस्, सक्नुहुन्न भने चाहिँ यहाँ दिएको नम्बर छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु भने हामी तपाईँले के गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट गरिदिनेछौँ। हस् त आजलाई यति नै, नमस्ते।